मन बदलो, चिंतन बदलो।
मन बदलो, चिंतन बदलो।
बदलो निज संस्कार, बदलो निज संस्कार। संस्कार जब बदलेंगे तो
बदलेगा संसार, बदलेगा संसार। सुहाना सतयुग आएगा,
जमाना बदल जाएगा।
सुहाना सतयुग आएगा,
जमाना बदल जाएगा।
मन बदलो, चिंतन बदलो। मन बदलो, चिंतन बदलो।
मन के साधे सब सधे, मन तो अपना मीत है। मारो नहीं सुधारो मन को, मन से माया जीत है।
मन के साधे सब सधे, मन तो अपना मीत है। मारो नहीं सुधारो मन को, मन से माया जीत है।
मन से माया जीत है।
माया को जीते जगत जीत है।
माया से हारे हार, माया से हारे हार। तराना जग गाएगा,
जमाना बदल जाएगा।
तराना जग गाएगा,
जमाना बदल जाएगा।
मन बदलो, चिंतन बदलो। मन बदलो, चिंतन बदलो।
चिंतन की पावन गंगा में जीवन को नहला लो। चिंता चिता में जलती दुनिया, जल्दी इसे बचा लो।
चिंतन की पावन गंगा में जीवन को नहला लो। चिंता चिता में जलती दुनिया, जल्दी इसे बचा लो।
जल्दी इसे बचा लो।
शिव की शक्ति साथ है।
आप में शक्ति है अपार, आप में शक्ति है अपार। चिंतन रंग लाएगा,
जमाना बदल जाएगा।
चिंतन रंग लाएगा,
जमाना बदल जाएगा।
मन बदलो, चिंतन बदलो। मन बदलो, चिंतन बदलो।
बदला नहीं है लेना किससे, बदल के हमको दिखाना है। कर्म योग की करामात से कर्मों को सजाना है।
बदला नहीं है लेना किससे, बदल के हमको दिखाना है। कर्म योग की करामात से कर्मों को सजाना है।
कर्मों को सजाना है।
प्रभु की इसी पुकार पर
जो होगा बलिहार, जो होगा बलिहार, करेगा सो पाएगा।
जमाना बदल जाएगा।
करेगा सो पाएगा।
जमाना बदल जाएगा।
मन बदलो, चिंतन बदलो। मन बदलो, चिंतन बदलो।
बदलो निज संस्कार, बदलो निज संस्कार। संस्कार जब बदलेंगे तो
बदलेगा संसार, बदलेगा संसार, सुहाना सतयुग आएगा।
जमाना बदल जाएगा।
सुहाना सतयुग आएगा।
जमाना बदल जाएगा।
मन बदलो, चिंतन बदलो।
मन बदलो,
चिंतन बदलो।
मन बदलो,
चिंतन बदलो।
मन बदलो,
चिंतन बदलो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 20 भाद्र 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा छ नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। नयाँ दुनियाँको तस्बिरको आधार वर्तमान श्रेष्ठ ब्राह्मण जीवन। बाबा आजको मुरलीमा भन्दै हुनुहुन्छ, सारमा भन्नुभयो नि बाबाले, अब आउनेवाला जो दुनियाँ छ, सतयुगी दुनियाँ, नयाँ दुनियाँ कस्तो होला, के होला, कस्तो रूप होला त्यसको त्यहाँ, अब त्यो आधार के हो त? त्यो दुनियाँमा जाने त हामी हो, हरेक ब्राह्मण बच्चा। अहिले यो ब्राह्मण जीवनमा हामीले जति आफूलाई परिवर्तन गर्छौँ, जस्तो रूपमा प्रस्तुत गर्छौँ, हामी नै त्यो दुनियाँमा जाने हुनाले त्यो दुनियाँको तस्बिरको आधार तिम्रो वर्तमान श्रेष्ठ ब्राह्मण जीवन हो भन्नुहुन्छ बाबा। जस्तो कोही व्यक्तिहरूलाई यो व्यक्ति कस्तो होला भन्दा उसको फोटो हेऱ्यो भने यस्तो रहेछ भन्ने हुन्छ नि। त्यसै नयाँ दुनियाँ कस्तो होला भन्दा अहिलेको वर्तमान नि ब्राह्मण बच्चाहरूको जीवनलाई हेर्दाखेरि हैन, अहिले नै बाबाको यो ज्ञान सुन्दा सुन्दै आफूलाई परिवर्तन गरेर यति राम्रो बनाइरहेका छन् भने त्यो सतयुगमा कस्ता होलान् देवता बनिसकेर जाँदाखेरि। यसरी हाम्रो वर्तमान श्रेष्ठ ब्राह्मण जीवन नै नयाँ दुनियाँको तस्बिरको आधार हो भन्नुहुन्छ बाबा। यसैको बारेमा आज बाबा भन्दै हुनुहुन्छ। बाबाले हामीलाई नयाँ दुनियाँको हैन तस्बिरको आधारको रूपमा हेर्नुभएको छ। बाबा भन्नुहुन्छ, आज विश्व रचयिता, विश्वको श्रेष्ठ तकदिर बनाउने बाप दादाले आफ्ना श्रेष्ठ तकदिरका तस्बिर स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। तिमी सबै ब्राह्मण आत्माहरू विश्वका श्रेष्ठ तकदिरका तस्बिर हौ। ब्राह्मण जीवनको तस्बिरबाट भविष्यको श्रेष्ठ तकदिर स्पष्ट देखिन्छ। ब्राह्मण जीवनका हरेक श्रेष्ठ कर्मले भविष्यको श्रेष्ठ फलको अनुभव गराउँछ। ब्राह्मण जीवनका श्रेष्ठ संकल्पले भविष्यको श्रेष्ठ संस्कारलाई स्पष्ट गर्छ। कति मूल्य रहेछ, कति महत्त्व रहेछ यो ब्राह्मण जीवनको। त्यस कारण ख्याल ख्यालैमा यो ब्रह्माकुमारी जीवन, यो ब्राह्मण जीवनलाई हामीले खेर फाल्नु हुँदैन। पल पललाई सदुपयोग गर्नुपर्छ बाबाको यादमा, ज्ञानको चिन्तनमा। आज ज्ञान प्राप्ति नगरेको दुनियाँको आत्माले जस्तै दुनियाँको हल्लै हल्लामा, हैन, दुनियाँको संसारको भिडमा आफूलाई त्यत्तिकै भुलाएर हराएर त्यत्तिकै प्राप्ति गरिरहेको छु भनेर त भ्रममा पारेर आफ्नो जीवनलाई खेर फाल्नु हुँदैन। दुनियाँको प्राप्ति, सारा प्राप्ति एकातिर, यो ज्ञान र योगबाट बाबाको यादले हुने प्राप्ति एकातिर राखौँ, यो त कई गुणा बाबाको यो यादको प्राप्तिले जित्छ। यो ब्राह्मण जीवनको यो महत्त्वलाई बुझेर यति बेला जस्तो श्रेष्ठ सङ्कल्प गर्छौँ, जस्तो संस्कार बनाउँछौँ, त्यो आधारमा भविष्य दुनियाँ निर्माण हुँदैछ। भनेपछि यो क्षण कति महत्त्वपूर्ण छ, हामी हरेक बाबाको बच्चाले बुझ्नुपर्ने कुरा। वर्तमानको ब्राह्मण तस्बिर, ब्राह्मण जीवन तस्बिर हो भविष्य तकदिरवान संसारको। बाप दादा यस्ता भविष्यका तस्बिर बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। तस्बिर पनि तिमीहरू हौ, भविष्यको तकदिरको आधार मूर्त पनि तिमीहरू हौ। तस्बिर पनि हौ, आधार मूर्त पनि हौ। तिमीहरू श्रेष्ठ बन्छौ तब दुनियाँ पनि श्रेष्ठ बन्छ। तिम्रो उड्ती कलाको स्थिति भयो भने विश्वको पनि उड्ती कला हुन्छ। ब्राह्मणको एक एक बच्चाको सङ्कल्पको पनि महत्त्व छ।
जस्ता संकल्प हामीले गरेर प्रवाह गर्छौँ, दुनियाँको अवस्था त्यस्तो हुन्छ। त्यसकारणले राम्रा संकल्प हामी एक एक बच्चाले गर्नुपर्ने हुन्छ। परिस्थितिलाई हेर्दा पनि तिम्रो सतोप्रधान स्थिति हुँदा विश्व पनि सतोप्रधान हुन्छ। पहिला देवता थियौँ त कस्तो थियो प्रकृति, अवस्था कस्तो थियो, झर्दै झर्दै आयो द्वापरबाट अझै अझै अहिले आउँदा कस्तो भयो। अब बिग्रेकोलाई फेरि बनाउने जिम्मेवारी दिनुभयो बाबाले। अब फेरि राम्रा संकल्प गर्दै गर्दै गएर आफूलाई पनि राम्रो स्वरूपमा ढाल्ने अनि संसारलाई पनि राम्रो संसार बनाउने यो जिम्मेवारी हैन बाबाले हामीलाई सुम्पिनु भयो। यो कुरा हामीले बहुत ख्याल गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिम्रो सतोप्रधान स्थिति हुँदा विश्व पनि सतोप्रधान हुन्छ, गोल्डन एज हुन्छ। तिमीहरू परिवर्तन हुँदा दुनियाँ पनि परिवर्तन हुन्छ। त्यसैले तिमी आधार मूर्त हौ। वर्तमान समयमा बाबाको साथमा कति श्रेष्ठ पाठ खेलिरहेका छौ। सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ खेलिरहेका छौ। संसारमा हरेक आत्माको आफ्नो आफ्नो पाठ छ। सबैको पाठलाई हेर्दा कसैको धर्मपिताको पाठ छ, हैन, साधु सन्तको पाठ छ, कसैको राजनेताको पाठ छ, कसैको आर्थिक हिसाबले उच्च ओहदामा हैन उद्योगपतिहरू व्यक्तिहरूको व्यवसायमा कस्तो कस्तो आफ्नै पाठ छ, सङ्घ संस्थाहरूमा लिडरसिप लिनेको पाठ छ। हरेकको यसो हेऱ्यो भने सबै ठाउँमा सबैको अलग अलग पाठ छ नि। यो सबै पाठलाई हेर्दै जाँदा हामी बच्चा कस्तो पाठ रहेछ, भगवानले विश्व परिवर्तन गर्ने कार्यमा सहयोगी बन्नु, तन मन धन संकल्प विशेषतालाई प्रयोग गर्न पाउनु। भगवानले सबै मनुष्य आत्माहरूमध्येमा सतीको स्थापनाको लागि आधार मूर्त बनाउनको लागि चुन्नु भएको हामी आत्मा, हाम्रो पाठ विशेष कति विशेष रहेछ। बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ, सारा कल्पभित्र सबैभन्दा महान विशेष पाठ अहिले खेलिरहेका छौँ। देवता भन्दा पनि हैन, अरू अरू जन्म भन्दा पनि यो ब्राह्मण जीवनको पाठ अझै विशेष हैन, दुनियाँको आत्माहरू भन्दा सधैँ सधैँ विशेष। त्यसमा पनि हाम्रा सारा जन्मलाई हेर्दा अहिलेको यो जन्म झनै विशेष। बाबाको साथसाथै सहयोगी बनेर विश्वका हरेक आत्माका अनेक जन्मका आशाहरू पूर्ण गरिरहेका छौँ। बाबाद्वारा हरेक आत्मालाई मुक्ति वा जीवन मुक्तिको अधिकार प्राप्त गराउनको लागि निमित्त बनेका छौँ। सर्वका इच्छाहरू पूर्ण गर्ने बाबा समान कामधेनु हौ, कामनाहरू पूर्ण गर्नेवाला हौ। यसरी हरेक आत्मालाई इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछौ। यो हामीले गर्ने र गर्दै गरेको र गर्न पर्ने कुरा। बाबाले हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ, कसरी हामी इच्छा मात्रमा अविद्या बन्नुपर्नेछ, कति राम्रा संकल्प गर्नुपर्नेछ, अनेक आत्माको यो सुख शान्ति सन्तुष्टि प्राप्त गर्ने जीवनमा त्यो कामनालाई पुरा गर्नुपर्नेछ। यो जिम्मेवारी आज हामी माथि छ। जसबाट आधाकल्प अनेक जन्म न भक्ति गर्ने आत्माहरूका न त जीवन मुक्ति अवस्थाका आत्माहरूको कुनै इच्छा रहन्छन्। एक जन्मको इच्छा पूर्ण गर्नेवाला होइन, अनेक जन्मको लागि इच्छा मात्र अविद्याको अनुभूति गराउनेवाला हो। जसरी बाबाका सर्वभण्डारा सर्व खजाना सदा भरपूर हुन्छन्, अप्राप्तिको नाम निशान हुँदैन, त्यसै गरी बाबा समान सदा र सर्व खजानाबाट भरपूर हुन्छौ। ब्राह्मण आत्मा अर्थात् प्राप्ति स्वरूप आत्मा, सम्पन्न आत्मा। जसरी बाबा सदा लाइट हाउस माइट हाउस हुनुहुन्छ, त्यसै गरी ब्राह्मण आत्माहरू पनि बाबा समान छौ, लाइट हाउस हौ। त्यसैले हरेक आत्मालाई आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि निमित्त हुन्छौ। जसरी बाबा हर संकल्प, हर बोली, हर कर्मबाट हर समय दाता हुनुहुन्छ, बाबा वरदाता हुनुहुन्छ, त्यसै गरी तिमी ब्राह्मण आत्माहरू पनि दाता हौ, मास्टर वरदाता हौ। बस यो स्लोगन हैन, यो टाइटल हैन, यो आफ्नो स्वरूप, यो स्वमानलाई हामीले याद गरौँ त, म त दाता हो, म त वरदाता हो। जसरी बाबा दाता वरदाता हुनुहुन्छ, म पनि स्वयं दाता हुँ, वरदाता हुँ। अनि हामीलाई उसले दिएन, उसले गरेन, उसले हेरेन भन्ने सङ्कल्प आउन सक्छ नि त। म सबैलाई हेर्नेवाला हो, म सबैलाई दिनेवाला हो, यो भाव उत्पन्न गर्ने बित्तिकै दुःख दर्द खतम। जहाँ अपेक्षा हुन्छ त्यहाँ दुःख धेरै हुन्छ, जहाँ अपेक्षा कम दुःख पनि कम। त बाबाले अपेक्षा कम गर्नको लागि कति सुन्दर विधि दिनुभयो हामीलाई।
स्वमानमा रौ, तिमी त दाता हौ, तिमी त वरदाता हौ। देवता भनेको नै दिनेवाला, हैन? लिनेको संस्कार होइन, दिनेको संस्कारलाई बढाउँदै जाने हो। जति आपत परे पनि, कष्ट परे पनि, अलिकता छ भने नि मैले दिनु नै पर्छ भन्ने भाव उत्पन्न गर्यो भने बाबाले त्यहाँ थपिदिनुहुन्छ। यो अनुभूति हामी हरेक बच्चाले गर्न सक्नुपर्छ, गरिरहेका पनि छौँ, अझै गर्न सक्नुपर्छ। यसमा बाबा भन्नुहुन्छ, कुनै पनि कष्टमा पनि हामीले अपेक्षा बढी गर्ने होइन, बाबालाई नै सबै कुरा सुम्पेर बस्ने हो। बाबा त हामीलाई भन्नुहुन्छ, यस्तो ब्राह्मण जीवनका तिमी तस्बिर हौ। कुनै पनि तस्बिर बनाउँछौ भने त्यसमा सबै विशेषताहरू देखाउँछौ नि। त्यसै गरी वर्तमान समय ब्राह्मण जीवनको तस्बिरका विशेषताहरू आफूमा भरिसकेका छौ। सबैभन्दा ठुलो चित्रकार त तिमी हौ। आफूले आफूलाई भोलिको देवता बनाउनको लागि चित्र कोर्दैछौ। संकल्प, बोली, कर्म सुधार्दै सुधार्दै चित्र बनाउँदै बनाउँदै गइरहेका छौँ। सबैभन्दा ठुलो चित्रकार जसले आफ्नो चित्र बनाइरहेका छौ। तिम्रो चित्र बन्ना साथ विश्वको चित्र पनि बन्छ। यस्तो अनुभव गर्छौ नि, हैन? विश्व परिवर्तन गर्न खोजेर हुँदैन, आफूलाई परिवर्तन गर्न खोज्यौँ भने हामी एउटा एउटाले आफूलाई परिवर्तन गरिदियो भने विश्व परिवर्तन हुन्छ। हैन? बुझाउनको लागि यसको पनि कहानी बनेको छ नि, हैन? एउटा, हैन, पिताले बच्चालाई विश्वको चित्र ठिक गर भनेर दिन्छ, उसले कति प्रयास गर्छ, विश्वको चित्र बनेको, हैन, कागजलाई टुक्रा टुक्रा पारेर दिन्छ पिताले। बच्चाले त्यो विश्व जोड्न खोज्छ, सक्दैन। कहाँ कुन देश के कसरी जोड्ने, पछाडि यसो झट्ट हेर्दा उसले व्यक्ति देख्छ, व्यक्तिलाई त जोड्न सक्छ नि। सानो बच्चाले पनि माथि टाउको हुन्छ, यसरी हात हुन्छ, खुट्टा हुन्छ नि, उसले त्यो मान्छे जोड्दै गएको त पछाडि फर्काउँदा त विश्व पनि बनेछ। यो एउटा कहानी पनि छ। हामीले आफू आफूलाई परिवर्तन गर्यौँ, व्यक्ति तयार भयो भने विश्व त स्वतै राम्रो रूपमा तयार हुन सक्छ। कतिले सोध्छन् नि, नयाँ दुनियाँमा के हुन्छ? नयाँ दुनियाँको तस्बिर नै तिमी हौ। तिम्रो जीवनबाट तस्बिर भविष्य स्पष्ट हुन्छ। यस समयमा पनि आफ्नो तस्बिरलाई हेर, सदा त्यस्तो तस्बिर बनेका छौ जसले देखे पनि सदाको लागि प्रसन्नचित बनोस्। कोही अलिकता पनि अशान्तिको लहर भएको होस्, तर तिम्रो तस्बिर देखेर त्यो अशान्तिलाई नै भुलोस्। अशान्तिको लहर भएको आत्मा, थोरै अशान्तिको लहर भएको आत्मा भए पनि तिमीलाई देखेपछि त्यसको अशान्ति दूर होस्, शान्तिको लहरमा लहराउन थालोस्। भनेपछि हामीले अशान्ति उत्पन्न गर्न मिल्छ त? अशान्तिको वातावरण बनाउन मिल्छ त? अनि कहीँ न कहीँ यस्तो उस्तो भनेर कुनै कुरा निकालेर, कोट्याएर, नकारात्मक कुराहरूलाई चर्चा गरेर, बढाएर, फलानु यस्तो त्यो यस्तो भनेर दोषारोपण गरेर त्यो वातावरण बनाउनेवाला रहेछौँ त हामी? हाम्रो कर्तव्य के रहेछ? त्यो अशान्त आत्मालाई पनि शान्त गराउनु पर्ने हाम्रो कर्तव्य हो। त्यस्तो बाबा हामीबाट चाहनुहुन्छ भने हामी सानो कुरा निकालिदिएर, हैन, यता कुरा उता गरेर, नराम्रो कुराहरू कोट्याएर अनि त्यो व्यक्तिको मन झनै दुखी र अशान्त बनायो भने कति ठुलो पाप हुने रहेछ। हाम्रो कर्तव्य एकातिर छ, काम कुरो एकातिर, कुङ्लो बोकी ठिकीतिर, ठिमीतिर भनिन्छ नि। हाम्रो कर्तव्य वातावरणलाई शान्त बनाउने, हैन, हरेक व्यक्तिलाई राम्रो अनुभूति गराउने। अनि बाबाको बच्चा भएर अलिकता गलत भयो भने भनेपछि कति केयर गरेर सम्हाल्दै हिँड्नुपर्छ हामी अगाडि। एक एक बाबाको यो महावाक्यलाई याद गरेर हामी बाबाको बच्चाले अप्राप्ति स्वरूपले प्राप्तिको अनुभूति स्वतः नै गरोस्। भिखारी बनेर आउने पनि भरपूर बनेर जाओस्। तिम्रो मुस्कुराइरहेको मूर्तिलाई देखेर मनको अथवा आँखाको रुवाई भुलोस्, मुस्कुराउन सिकेर जाओस्। त्यसकारण जस्तो अवस्थामा पनि मुस्कुराइदियो, हैन? त्यो मुस्कुराएको देखेर पनि उसको लागि मुस्कुराउन मन लागोस्, हैन, दुखिया आत्मालाई। तिमीले पनि बाबालाई भन्छौ नि, मुस्कुराउन सिकाउनु भयो, हैन? बाबाले हामीलाई मुस्कुराउन सिकाउनु भयो। त्यसैले तिम्रो काम नै हो रुनबाट छुटाउने र मुस्कुराउन सिकाउने। त्यसैले ब्राह्मण जीवनको तस्बिर यस्तो हुन्छ। कस्तो हुन्छ? सदा सदा जस्तो कष्टमा पनि मुस्कुराहट, होइन, केही छैन, ठिक छ, ठिक छ। तब त दादीहरू आज झट्ट हेर्दाखेरि यति ठुलो योगी पनि बिरामी भयो भनेर कतिपयको गलत सोच, त्यो भ्रान्ति, होइन, या अन्जानपनले पनि कसैले भनिदिन्छन् नि। तर दादीहरू, ठुल्ठुलो दिदीहरू जब हस्पिटल जानुहुन्छ, तर बिरामी त एउटा बहाना बनेर जानुहुन्छ, तर यस्तो शरीरको रोग हेर्दा यति ठुलो छ, तर यसको मुस्कुराहट, यसको अवस्था अलिकता पनि विचलित छैन, कति शान्त छ, कति धैर्य छ। डाक्टरहरूले कति ठुल्ठुलो पाठ सिकिरहेका छन्। आज गुलजार दादीलाई सेवा गर्ने डाक्टरहरूको कति राम्रो अनुभूति छ।
हामी आज बाबाको बच्चा एउटा बिरामी भइदियो भने कस्तो हल्ला पिटाउँछौँ होला, हैन? त्यस्तै सेवा गरेका छौँ कि बदनाम गरेका छौँ? हामीले आफूलाई मूल्याङ्कन गरौँ त, हैन? कस्तो रूपमा हामी प्रस्तुत भएर कसरी आफ्नो अवस्थालाई कायम राख्ने, बनाउने, कुन खुबीको विकास गर्नुपर्ने रहेछ त हामीले यो ज्ञान सुनेपछि? म ज्ञानमा चलेको कति वर्ष भयो? 30 वर्ष भयो, 50 वर्ष भयो, 60 वर्ष भयो, 25 वर्ष भयो, हैन? यसरी भन्छौँ नि हामीले कति शानसँग, गर्वसँग। त्यस्तै त्यो ज्ञान म भित्र रहेर प्र्याक्टिकलमा त्यो खुबी पनि त्यसरी विकास गरेको छु कि छैन त, हैन? यो बडा सोचनीय कुरा छ। हामीले यसमा आफूलाई ध्यान दिनुपर्छ। त्यति वर्ष अनुसारको त्यो खुबी मैले विकास अवश्य गर्नुपर्छ। त्यसमा जरुर मेरो नै केही कमी छ भनेर आफ्नै कमीलाई कोट्याउनुपर्छ, हेर्नुपर्छ र सुधार्नुपर्छ, हैन? यसरी हामीले अपेक्षाहरूसँग कम गर्ने, आफू मुस्कुराउन सिक्ने हो। बाबाले यो बताएको विधि अनुसार ज्ञानलाई चिन्तन गरिराख त तिमीमा खुसी आउँछ, सेवा गर त तिमीमा खुसी आउँछ, योग गरिराख तिमीमा खुसी आउँछ, होइन त? हिजो अस्ति साकार मुरलीमा पनि बाबाले यही भन्नुभएको छ। वर्षौँबाट हामीले सुन्दै आएको ज्ञानमा यही छ, हैन? कहिले पनि कहिले कहिले तिमी दुखी भयो भने हुन्छ नि, बिचरा भइहाल्छ नि, यो बाबाले भन्नुभएको छ त। जे बाबाको भाषा, बाबाको बच्चाको भाषा पनि त्यही हुनुपर्छ। हामीले अतनी भएर बसेको दुःखमा दुःख थपिदिने भाषा हामी बाबाको बच्चाको पनि हुनु हुँदैन। यो पनि हामीले ख्याल गर्नुपर्छ। बाबा भन्नुहुन्छ, सदा यो स्मृतिमा राख, हामी यस्ता आधार मूरत हौँ, फाउन्डेसन हौँ। वृक्षको चित्रमा देखेका छौ, ब्राह्मणहरू कहाँ बसेका छन्? जरामा बसेका छौ नि। जराको कति महत्त्व हुन्छ वृक्षको लागि। सारा पात पत्ता हाँगा फलफुल काटछाँट गरे पनि जरा सुकेको छैन भने वृक्षमा फेरि पालुवा पलाउँछ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी त ब्राह्मण आत्मा हो, तिम्रा संकल्प बलिया भयो भने, इच्छा मात्रमा अविद्याको स्थिति भयो भने, तिम्रो स्थिति शान्त चित्त भयो भने अनेक आत्मालाई पनि तिमीले सेवा प्रदान गर्न सक्छौ भोलि फेरि फलीभूत भएर। त्यो जरा, हैन, को संकल्प स्थिति कस्तो हुनुपर्छ? ब्राह्मण फाउन्डेसन बलियो हुन्छ, त्यसैले त आधा कल्प अचल अटल रहन्छौ। साधारण आत्मा होइनौ, तिमी आधार मूरत आत्मा हौ, फाउन्डेसन हौ। यो समयको तिम्रो सम्पूर्ण स्थिति सतीको 16 कला सम्पूर्ण स्थितिको आधार हो। त्यस्तै त्यस्तै बनाउँदै जानु पर्यो नि। सतीको चित्रलाई अगाडि राखौँ। अब त्यो सतीको चित्र पुरा चित्र बन्नमा मेरो चित्र कति बाँकी छ, मैले आफूलाई सचाउँदै सचाउँदै जाने हो। आफ्नो चित्र, त्यो पूर्ण चित्र तयार गर्ने हो। अहिलेको एक मत त्यहाँको एक राज्यको आधार मूर्त हुन्छ। यहाँको सर्व खजानाको सम्पन्नता, ज्ञान गुण शक्तिहरू, सर्व खजानाहरू त्यहाँको सम्पन्नताका आधार हुन्। भविष्यको सबै स्थूल सम्पन्नताको आधार पनि अहिलेको यो ज्ञान गुणको सम्पन्नता। अहिले सबै कुरा यहाँ सम्पन्न होला भनेर हामीले चाहेर अनि पुग्दैन, अनि दुखी हुन्छौँ नि। यही तन सम्पूर्ण निरोगी होस्, यहीँ हामीलाई सबै धन प्राप्त होस्, अनि यहीँ नै सबै व्यक्तिले मेरो सेवा गरून्, सबै परिवारजन अनि कर्मचारीहरू, इष्टमित्रहरू सबै मैले भने जस्ता हुन्, मलाई भने जस्तो गरिदिउन्। यो हाम्रो मूर्खता हो। यहाँनिर हामीले सबै कुरा भने जस्तो नपाउँदा पनि, खोजे जस्तो, रोजे जस्तो, सोचे जस्तो नपाउँदा पनि, सबै मित्र सम्बन्धीले हामीलाई हैन सक्दो हामीले चाहे अनुसारको सहयोग नगरे पनि, सोधपुछ नगरे पनि, परिवारले त्यही प्रकारको व्यवहार नगरिदिए पनि, तन रोगी भए पनि, हाम्रो धनमा हामीले भने जस्तै सबै इच्छा हाम्रा पुरा नभए पनि, भौतिक सुख सुविधा नभए पनि, मनलाई खुसी दिनको लागि बाबाले यति धेरै हामीलाई ज्ञान दिनुभएको छ। ज्ञान धनले सम्पन्न बनाऊ, त्यो सन्तुष्टि, त्यो खुसी, हैन, त्यो निश्चिन्तता, त्यो सबै कुरा अहिले बाबाको आधारले, ज्ञानको आधारले अनुभूति गरौँ। यति बेला दुःखमा पनि सुखी हुने अनुभूति गर्न सिकौँ, त्यतातर्फ आफूलाई ढालौँ। पहिला ढाल्न मात्रै पर्छ, मोडिन मात्रै पर्छ, हिँड्न त सजिलो छ। हामी पहिला मोडिनै जाँदैनौँ। व्यक्ति, वस्तु, बाहिरका कुरालाई मात्र हामीले संसार ठान्छौँ, त्यहीँबाट हामीले सबै कुरा भने जस्तो खोज्छौँ, अनि हामी फेल हुने हो, दुखी हुने हो, रुने हो। त बाबाले हामीलाई यति राम्रो कुरा दिनुभएको छ, तिम्रो अहिले ज्ञान, गुण र शक्ति र सर्वखजानाको सम्पन्नता नै भविष्यको सम्पन्नताको आधार हो भनेपछि यो प्रयास हामीले अहिले गर्ने होइन त? जरुर गर्नुपर्छ। त्यो फिल हामीले यहीँ नै गर्नुपर्छ। ज्ञान ठुलो रहेछ, योग ठुलो रहेछ, शक्ति ठुलो रहेछ, मनको बल ठुलो रहेछ, हैन? बाँकी धन दौलत यो बाहिरी कुरा ठुलो होइन रहेछ है भन्ने अनुभूति हामी एक एक ज्ञानी बच्चाको भएको हुनुपर्छ यति बेला। यहाँको देहको आकर्षणबाट न्यारापन, त्यहाँको तन्दुरुस्तीको प्राप्तिको आधार हुन्छ। अशरीरीपनको स्थिति निरोगीपनको र दीर्घायुको आधार स्वरूप हुन्छ। हैन, यसरी कस्तो बाबाले विधि हामीलाई सिकाउनु भएको। यहाँको बेफिक्र बादशाहपनको जीवन नै त्यहाँको हर घडीको मनको मोजको जीवन बनाउने स्थितिको आधार बन्छ। एक बाबा दोस्रो न कोही। यहाँको यो अखण्ड अटल साधना त्यहाँको अखण्ड अटल अखुट निर्विघ्न साधनहरूको प्राप्तिको आधार बन्छ। यहाँको सानो संसार बाप दादा माता पिता र भाइ बहिनीहरूको यो हाम्रो दैवी संसार, ईश्वरीय परिवारको यो संसार त्यहाँको सानो संसारको आधार बन्छ। सतयुगी दैवी परिवारको आधार अहिलेको यो ब्राह्मण परिवार। यहाँको एक मातापिताको सम्बन्धको संस्कारले त्यहाँ पनि एउटै विश्वका विश्व महाराजन अथवा विश्व महारानीलाई मातापिताको रूपमा अनुभव गर्छन्। यहाँको स्नेहयुक्त परिवारको सम्बन्धले त्यहाँ पनि चाहे राजा वा प्रजा बनुन्, तर प्रजाले पनि आफूलाई परिवार सम्झिन्छन्। परिवारमा स्नेहको समीपता हुन्छ। पद रहे पनि स्नेहको पद हुन्छ, सङ्कोच र भयको पद हुँदैन। त्यसैले तिमी भविष्यका तस्बिर हौ भनेपछि अहिले बाबासँग, यज्ञसँग, यो परिवारसँग मेरो सम्बन्ध कस्तो छ? अटुट स्नेहवाला छ, इमान्दारीवाला छ, वफादारीवाला छ, हैन भने सतयुगमा पनि त्यही आधारको प्राप्ति मैले गर्ने भएँ। अहिले हलचलको छ भने सतयुगमा पनि पुरा पुरा प्राप्ति गर्ने भएन, हैन। अहिले तलमाथि छ मेरो यज्ञप्रति परिवारप्रतिको सम्बन्ध भने भविष्यमा पनि अटुट हामीले त्यो प्राप्ति गर्दै रहन्छौँ। यसरी हामीले आफूलाई चेकिङ गर्नुपर्छ। तिमी भविष्यका तस्बिर हौ। यी सबै कुरामा आफ्नो तस्बिरमा चेक गर, कहाँसम्म श्रेष्ठ तस्बिर बनेर तयार भएको छु त, कि अहिलेसम्म रेखा मात्रै खिचिरहेका छौ? होसियार आर्टिस्ट हौ नि, अलिकता पनि मिस्टेक नगरिकन पुरा चित्र बनाउन सक्नेवाला, राम्रोभन्दा राम्रो चित्र बनाउनेवाला होसियार आर्टिस्ट हौ नि। बाप दादाले यही हेरिरहनुहुन्छ, हरेकले कहाँसम्म आफ्नो तस्बिर तयार गरेका छन्। अरूलाई त दोष दिन सक्दैनौ, यसले यो ठिक गरेन त्यसैले यस्तो भयो। के भन्नुहुँदै हुनुहुन्छ बाबा? तिमीले कुनै पनि कुरामा अरूलाई दोष दिन सक्दैनौ, आफ्नो कमजोरीले अरूलाई दोष दिने, हैन? त बाबा भन्नुहुन्छ आफ्नो तस्बिर त आफै बनाउने हो नि। जे जे मलाई अहिले प्राप्ति अनुभूति हुन्छ मेरै कारणले हो, त्यसमा अर्कालाई दोष दिनै मिल्दैन। सबै चिजहरू अर्थात् खजानाहरू त सबै बाप दादाबाट मिलिरहेको छ। व्यक्ति त सबै पुरुषार्थी छ, हैन? ज्ञानमा चलेपछि मलाई त्यो व्यक्तिलाई हेर्नै पर्ने, सोध्नै पर्ने, यो गर्न पर्ने हो। व्यक्तिलाई हामीले देखेर ज्ञानमा चलेको हो त बाबाको ज्ञान मन परेर ज्ञानमा चलेको हो नि, बाबालाई हेरेर ज्ञानमा चलेको हो नि। अनि बाटो अगाडि बढिरहँदा किन व्यक्तिलाई हेर्ने, बाबालाई नै हेरेर अगाडि जाने हो। यो कुरा हामीले आफैले आफूलाई बुझ्नुपर्छ र बुझाउनुपर्छ। बाबा भन्नुहुन्छ सबै चिज त बाप दादाबाट मिलिरहेको छ, त्यसमा त केही कमी भएको छैन नि। व्यक्तिबाट मिल्नेमा पो तलमाथि हुन्छ। अनि स्थिति व्यक्तिलाई दोष गरेर किन आफ्नो सानो बनाउने त, किन कमजोर बनाउने त? व्यक्ति पनि त पुरुषार्थी छ। उसले मलाई भने जस्तो गराएको छैन, मैले पनि त उसलाई भने जस्तो गराएको छैन नि। त्यो हेरौँ न त, जसबाट मैले आशा बढी गरेको छु उसलाई मैले सबै कुरा भने जस्तो गरिदिएको छु त हो। त्यो आफूले जुन दिन हेर्छौ नि अनि अपेक्षा कम भइहाल्छ। बनाउनेवाला माथि भर पर्छ, जति चाहन्छौ त्यति लिन सक्छौ, बाबासँग जति चाहन्छौ त्यति लिन सक्छौ। हामीले बाबालाई हेर्ने हो, व्यक्तिलाई होइन। लिनेवालाले केवल लिन सके हुन्छ, हामी बाबासँग लिन सके हुन्छ, बाँकी त खुल्ला बजार छ। बाप दादाले त यो हिसाब राख्नुहुन्न, 2 लिनु छ वा 4 लिनु छ। हरेकले राम्रोभन्दा राम्रो तस्बिर बनाएका छौ। सदा आफूलाई यो सम्झ, म नै भविष्यको तकदिरको तस्बिर हुँ। यस्तो सम्झेर हरेक कदम उठाऊ। स्नेही भएको कारणले सहयोगी पनि छौ र सहयोगी भएको कारणले बाबाको सहयोग हरेक आत्मालाई मिल्छ। यस्तो होइन कि कुनै आत्मालाई धेरै सहयोग र कसैलाई कम होइन। हामीले जसरी गरेका छौँ हामीलाई पनि पुरा पुरा प्राप्ति हुन्छ। बाबाको सहयोग हरेक आत्माप्रति एकको रिटर्नमा पदम गुणा मिल्छ। हामीलाई तलमाथि भए जस्तो किन लाग्छ? हामी आफूले तलमाथि गरिरहेका छौँ, त्यस कारणले त्यसको रिटर्नमा तलमाथि त हुने भयो नि। त्यो गुणात्मक तरिकाले हुन्छ, हिसाब त सही हुन्छ। हामी जति स्नेह छौँ, जति सहयोगी छौँ बाबाको लागि, त्यति नै बाबाको पनि हामीलाई सहयोग प्राप्त हुने हो। यो त हैन अवश्य पनि हिसाब त गलत हुँदैन नि। बाबाले पहिले यसलाई कम दिन्छु यसलाई बढी दिन्छु भन्नुभएको होइन।
बाबाले यसो यसरी गर भन्दाखेरि त्यो लाइनमा हामी हिँडेनौँ भने, हैन, अब छिटो दगुर्यौँ भने त्यहाँ फर्स्ट नम्बरमा पुग्छौँ, ढिलो हिँड्यौँ भने सेकेन्ड थर्ड हुन सक्छौँ। त्यो त हामी हिँड्ने हो नि त, हैन। बाबाले पहिले यसलाई फर्स्ट बनाउँछु, यसलाई सेकेन्ड बनाउँछु भनेर छुट्याउनु भएको त बाबाले छैन नि। कोही पनि निमित्त आत्माले पनि व्यवहारमा त्यसरी छुट्याएको हुँदैन, तर जसरी हामीले सम्बन्ध गाँस्छौँ, हैन, त्यही तरिकाले हामीलाई प्राप्ति हुने यो कर्मको हिसाब किताब हो। त बाबा भन्नुहुन्छ यस्तो होइन कि कुनै आत्मालाई धेरै सहयोग कसैलाई कमी, यो होइन। बाबाको सहयोग हरेक आत्माप्रति एकको रिटर्नमा पदम गुणा मिल्छ नै। त्यस कारण जति सहयोग गर्यौँ त्यति हामीलाई सहयोग प्राप्त हुने भयो। जति पनि सहयोगी आत्माहरू छन् सबैलाई बाबाको सहयोग त सदा मिल्छ नै। तर बाबा भएसम्म त्यो सहयोग हुन्छ नै, तर सहयोग लिन त हामीले पुरुषार्थ गर्नु पर्यो नि। जब बाबाको सहयोग छ भने हरेक कार्य भइ नै सकेको छ, यस्तो अनुभव गर्छौँ पनि र गर्दै पनि जानु छ, कुनै मुस्किल छैन। बस अनुभूति गर्नुपर्छ हामीले, कुनै मुस्किल छैन। किनकि भाग्य विधाताद्वारा भाग्य प्राप्तिको आधार बनेको छ। जहाँ भाग्य हुन्छ, वरदान हुन्छ, त्यहाँ मुस्किल हुँदै हुँदैन। जसको धेरै राम्रो तस्बिर बन्छ अवश्य उसकै पहिलो नम्बर आउँछ। चित्र बनाउने कलम बाबाले हामीलाई दिनुभयो, चित्र हामीले आफ्नो आफ्नो बनाउँदैछौँ, त्यो आधारमा जसको चित्र राम्रो भयो उनै पहिलो नम्बर आउँछ। त्यसैले सबै फर्स्ट डिभिजनमा त आउनेवाला हो नि, फर्स्ट त एउटा होला, फर्स्ट डिभिजनमा त धेरै आउन सक्छ नि। फर्स्ट नम्बरमा एकजना मात्रै आउँछ, तर फर्स्ट डिभिजन त छँदैछ नि। अब केमा आउने हो? फर्स्ट डिभिजन सबैको लागि हो। केही गर्नु राम्रो हुन्छ। बाप दादाले त सबैलाई मौका दिइरहनु भएको छ, चाहे भारतवासी हुन् चाहे डबल विदेशी हुन्, किनकि अहिले रिजल्ट त आउट भएको छैन। कहिलेकाहीँ राम्रा राम्राहरू पनि रिजल्ट आउट हुनुभन्दा पहिला नै आउट हुन्छन्। के गर्ने, बाबाले त चाहनु भएको छैन। त्यसैले त्यो ठाउँ मिल्छ नि, त्यसैले जे लिन चाहे पनि अहिले मौका छ। हैन? हामीले अब कतिपय व्यक्ति राम्रो सेवा गरेको अहिले चाहिँ हैन कुनै न कुनै कमजोरीले फेरि खिटपिट हुने, हैन, खनखन गर्ने, असन्तुष्ट हुने, अनि एकैबाट टाढा हुने हुन्छन्। अनि त्यहाँनिर यति राम्रो थियो फलानले गर्दा यस्तो भएको, यति राम्रो थियो उसले गर्दा यस्तो भएको, हैन। बाबा के भन्नुहुन्छ, राम्रो त छन् तर कुनै न कुनै आफ्नै कमजोरीले आउट भइदिन्छ, रिजल्ट आउट हुन पहिला त्यही रफ्तारमा अगाडि जान सकेनन्। पहिला तेज दौडिएर अनि पछि थाकेर कम दौडिने व्यक्ति हुन्छ नि रेसमा पनि, कोही चाहिँ पहिल्यैबाट बुद्धि पुर्याएर बिस्तारै दौडेर पछि गएर तेज गर्दै गर्दै गएर फर्स्ट हुन्छन्। त्यसै यहाँ पनि हामीले ज्ञान मार्गमा बडा परिवार घर सब कुरा ब्यालेन्स मिलाएर सबै कुरा आरामसँग हामीले एक रस भएर सेवा गर्दै अगाडि जाने हो। हुरुक्क जुरुक्क स्थिति हुने, प्राप्तिमा खुसी हुने, अप्राप्तिमा ठुसिने, यो स्थिति हाम्रो हुनु हुँदैन। हामी एकनासे दौडिएर हामी जित प्राप्त गर्नुपर्छ। खरायो जति छिटो हिँड्ने भए पनि जित कछुवाको भएको कहानी पनि छ नि। त्यस कारणले गर्दा धेरै उफ्रनुभन्दा पनि धेरै हामीले देखावटी बनावटी र जोसमा हैन होस नपुर्याइकन बढी गरेर तात्तिएर फेरि पछि गएर सेलाउनुभन्दा हैन पछि गएर असन्तुष्टि व्यक्त गर्नुभन्दा हामीले बडा ब्यालेन्स मिलाउन त हाम्रो आफ्नो हातमा आफूले मिलाउनु पर्ने हो, दोष कसको त हैन। बाबा भन्नुहुन्छ, बाबाले त सबैलाई मौका त बराबर दिनुभएको छ, जसले जे जसरी गर्न चाहे गर्न सक्छन् हैन। त्यसैले त्यो ठाउँ मिल्छ नि, त्यसैले जे लिन चाहे पनि अहिले मौका छ। फेरि बोर्ड लाग्नेछ, अब ठाउँ छैन, त्यो पनि अब समय आउँदैछ। यी सबै सिट फुल हुनेछन्, त्यसैले खुब दौड उड, दौडिने मात्र होइन उड, दौडिनेहरू त तलै रहन्छन्, उड्नेहरू त उड्छन्। त्यसैले उड्दै जाऊ र उडाउँदै जाऊ। आफू कमजोर रोकिने, अरूलाई पनि होइन दगुर्न हुन्न रोक भन्ने होइन कि आफू पनि उड्ने हो, अरूलाई पनि उडाउने हो। अच्छा, चारैतिरका सर्वश्रेष्ठ तकदिरका श्रेष्ठ तस्बिर स्वरूप महान आत्माहरूलाई, सदा स्वयंलाई विश्वको आधार मूर्त अनुभव गर्ने आत्माहरूलाई, सदा आफ्नो प्राप्ति स्वरूपको अनुभूतिद्वारा अरूलाई पनि प्राप्ति स्वरूप अनुभव गराउने श्रेष्ठ आत्माहरूलाई, सदा बाबाको स्नेह र सहयोगको पदम गुण अधिकार प्राप्त गर्ने पूज्य ब्राह्मण सो देव आत्माहरूलाई बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। यो छ व्यक्तिगत भेटघाट, अलग बाबाको मुलाकात। बाबाको हात सदा मस्तकमा छ नै, यस्तो अनुभव गर्छौ, श्रेष्ठ मत नै श्रेष्ठ हात हो। त्यसैले जहाँ हर कदममा बाबाको हात र श्रेष्ठ मत छ, त्यहाँ श्रेष्ठ मतले श्रेष्ठ कार्य, स्वतः नै हुन्छ। सदा हातको स्मृतिले समर्थ बनेर अगाडि बढ्दै जाऊ। बाबाको हातले सदा अगाडि बढेको अनुभव सजिलो गराउँछ। त्यसैले यो श्रेष्ठ भाग्यलाई हरेक कार्यमा स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। सदा हात छ, सदा जीत छ। सदा मेरो मस्तकमा, मेरो शिरमा बाबाको वरदानी हात छ। यो कहिल्यै पनि नभुल्ने र यसलाई सम्झिने भनेको घोक्ने तरिकाले सम्झिने होइन, रियलमा 100% विश्वास छ भने हाम्रो स्मृतिबाट टाढा हुँदैन। अनि त सधैँ के छ, जहाँ बाबाको वरदानी हात छ त्यहाँ जीत छ। प्रश्न उत्तर छ, सहजयोगी सदा रहने सहज विधि कुन चाहिँ हो? सहजयोगी रहने, सदा रहने सहज विधि कुन चाहिँ हो? बाबा नै संसार हो। यो स्मृतिमा रह्यो भने सहजयोगी बन्छौ, किनकि सारा दिन संसारमा नै बुद्धि जान्छ नि। संसारमा के छन्? व्यक्ति छन्, वस्तु छन्, हैन, सम्बन्धीहरू छन्, हैन? अब यी सबै कुराको जोह गर्न बुद्धि जान्छ नि। त्यस्तै बाबालाई संसार बनायो भने बाबामा बुद्धि जान्छ त सहजयोगी भयो नि। जब बाबा नै संसार भएपछि बुद्धि कहाँ जान्छ? संसारमा नै जान्छ नि, जङ्गलमा त जाँदैन। त्यसैले बाबा नै संसार भएपछि स्वतः सहजयोगी बन्छौ, नत्र मेहनत गर्नुपर्ने हुन्छ। यहाँबाट बुद्धि हटाउन, त्यहाँ बुद्धि जुटाउन, सदा बाबाको स्नेहमा समाहित भइरह्यो भने उहाँले भुल्न सक्नुहुन्न। अच्छा, यो फेरि अलग्गै हैन, विदेशी भाइ बहिनीहरूसँग बाबाको मुलाकात छ, भेटघाट। डबल विदेशीहरूमा सेवाको उमङ्ग राम्रो छ, त्यसैले वृद्धि पनि राम्रो गरिरहेका छौ। विदेश सेवामा 14 वर्षमा वृद्धि राम्रो गरेका छौ। लौकिक र अलौकिक डबल कार्य गर्दै अगाडि बढिरहेका छौ। डबल कार्यमा समय पनि लगाइरहेका छौ। यो बाबाको यो 88 को रिभाइज मुरली हो। त्यति बेला विदेशमा सेवा सुरु भएको 14 वर्ष भएको थियो। त्यो अवधिमा पनि बाबाले हैन कति राम्रो सेवा भएको बाबाले त्यो याद गरेर हैन बच्चाहरूलाई महिमा गर्नुभयो। यो पनि बुद्धिको कमाल हो। लौकिक कार्य गर्दै सेवामा अगाडि बढ्नु यो पनि हिम्मतको काम हो। यस्ता हिम्मत भएका बच्चाहरूलाई बापदादा सदा हरेक कार्यमा मद्दतगार हुनुहुन्छ। जति हिम्मत त्यति पदम गुणा बाबा मद्दतगार त हुनुहुन्छ नै, हैन? बाबा मद्दत गर्न तयार हुनुहुन्छ, तर कहाँनेर? जहाँ पहिला एक कदम बच्चाको हिम्मत हुन्छ। दुवै पार्ट खेलेर उन्नति प्राप्त गरिरहेका छौँ। लौकिक हैन नोकरीहरू गर्दा गर्दै पनि बाबाको सेवा केन्द्र सम्हाल्ने यो विदेशी बच्चाहरूको खुबी हो। प्र्याक्टिकलमा बाबाको ज्ञानलाई पालना गर्ने यो विदेशी बच्चाहरूको खुबी हो। यो देखेर बापदादा सदा बच्चाहरूमाथि हर्षित हुनुहुन्छ। मायाबाट त मुक्त छौ नि, योगयुक्त रहेमा स्वतः नै मायाबाट मुक्त पनि हुन्छौ। योगयुक्त भएनौ भने मायाबाट पनि मुक्त हुँदैनौ। अनि योग धेरै नगर्ने, अनि माया नआओस्, मलाई विघ्न नआओस्, मेरो भने जस्तो होस्, यो त गलत हो नि त, होइन त? बाबाले के भन्नुभयो? योगयुक्त भएनौ भने त मायाबाट पनि मुक्त हुँदैनौ। मायालाई पनि ब्राह्मण आत्माहरू प्यारो लाग्छ। यत्रो समयको साथी छुटेर भगवानको बनेको छ, घरिघरि आउन खोज्छ। जो पहलवान छ उसलाई पहलवानसँग नै मजा आउँछ। माया पनि शक्तिशाली छ, तिमीहरू पनि सर्वशक्तिवान छौ। त्यसैले मायालाई सर्वशक्तिवानसँग खेल खेल्न राम्रो लाग्छ। अब त चिनिसक्यौ नि मायालाई राम्रोसँग, कि कहिलेकाहीँ नयाँ रूपमा आउँछ? नलेजफुलको अर्थ नै हो बाबालाई पनि जान्नु, रचनालाई पनि जान्नु र मायालाई पनि जान्नु, सतर्क भएर चल्नु। त्यसबाट यदि रचयिता र रचनालाई जान्यौ र मायालाई जानेनौ भने पनि नलेजफुल भएनौ। कहिले पनि कुनै पनि कुरामा चाहे तन कमजोर होस् या कार्यको धेरै बोझ होस्, तर मनले कहिल्यै पनि थाक्नु हुँदैन। तन कमजोर होस्, कार्यको बोझ होस्, हैन, तर बाबा हुनुहुन्छ। कल्प पहिलाको म विजयी आत्मा हो, सङ्कल्प पहिला राम्रो दिउँ आफूलाई, अनि थाकेको फिल हुँदैन। तनको थकावट मनको खुसीले समाप्त हुन्छ, तर मनको थकावटले भने शरीरको थकावटलाई पनि बढाइदिन्छ। मन कहिले थाक्नु हुँदैन। जब थाक्छौ सेकेन्डमा बाबाको वतनमा आउनु। यदि मनलाई थाक्ने बानी परेको छ भने ब्राह्मण जीवनको उमङ्ग उत्साहको जुन अनुभव हुनुपर्ने त्यो हुँदैन। चलि त रहन्छौ, तर चलाउनेले चलाइरहनु भएको छ यो अनुभव हुँदैन। मेहनतले चलिरहन्छौ भने जहाँ मेहनत अनुभव हुन्छ त्यहाँ थकावट पनि हुन्छ। त्यसैले सधैँ यही सम्झ, करावनहारले गराइरहनु भएको छ, चलाउनेले चलाइरहनु भएको छ।
समय र शक्ति प्रमाण सेवा गर्दै जाऊ। सेवाले कहिल्यै पर्खिँदैन। आज नभए पनि भोलि त हुनु नै छ। यदि सच्चा दिलले, दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बाप दादाले कहिल्यै भन्नुहुन्न यति काम गर्यो यति गरेनौ। भनेपछि यहाँ परिमाणको कुरा रहेनछ। धेरै धन लगाएर बाबा खुसी हुने, थोरै लगाउनेसँग दुखी हुने होइन रहेछ। जति लगाएको छ सच्चा दिलले लगाएको छ भने बाबा खुसी। त्यस्तै कर्म र सेवा दिनभरि हामीले गरौँ थाक्ने गरेर, तर करले डरले हैन खुनखुन गरी गरी मलाई मात्र गर्नु पर्यो भन्यो भने हैन गऱ्यौँ भने दुखी भएर गऱ्यौँ भने मलाई यस्तो गर्नु पर्यो हैन फलानुले भाषण गरेको छ मलाई झाडु लाउनु पर्यो भन्ने छ, दुखी दिलले गरेको छ भने धेरै गरेर पनि नम्बर भएन। प्यारले थोरै जिम्मेवारी लिएर सम्झेर आफ्नो सम्झेर हैन गरेको छ भने त्यसको नम्बर हुने रहेछ नि। यो एउटै वाक्यमा पनि कति गहिरो कुरा छ। बाबा भन्नुहुन्छ यदि सच्चा दिलले दिलको स्नेहले जति सेवा गर्न सक्छौ त्यति गर्छौ भने बाप दादाले कहिल्यै भन्नुहुन्न कि यति काम गर्यो यति गरेनौ, जति सकेछ त्यति गर्यो नि हैन। गरिबसँग 1000 थियो उसले 1 रुपियाँ दियो हैन, धनीसँग करोडौँ अरबौँ छ उसले 10,000 दियो भने आखिर के हो त, कुन दिलले दियो हैन, त्यो एउटा पर्सेन्टेज हुन्छ, त्यो त्यहाँ मात्राको कुरा भएन। सच्चा दिलले नै स्याबासी मिल्छ बाबा भन्नुहुन्छ। समय प्रमाण शक्ति प्रमाण सच्चा दिलले सेवा गर्छौ भने सच्चा दिलमाथि सायद राजी हुनुहुन्छ। परेको बेलामा, आवश्यक भएको बेलामा, आपद विपद परेको बेलामा यज्ञमा पनि हैन आफूले त्यागेर पनि खाइ नखाइ पनि पहिला बाबा भनेर चढाउने बानी छ भने त्यसले थोरै चढाए पनि हैन, कतिपय माताजीले बिचरा बारीमा फलेको एउटै बुटा खुर्सानी छ, एउटा खुर्सानी पनि बाबालाई चढाउन ल्याउनुहुन्छ त उहाँको सदा सदा फलीभूत हुन्छ। कसैको अब धेरै हैन अब सब्जी व्यापार गर्ने छ, बारीभरि छ, खाइ लगाइसकेर छिमेकीलाई बाँडेर यो बचेको छ, धेरै छ, धेरै थियो ल्याएँ भनेर एक बोरा ल्याए पनि त्यो एउटा खुर्सानीले जित्छ। भगवान त पहिलो अप्सन हो नि, सबैबाट हैन पुगेर बचेको बाबालाई होइन, पहिला बाबालाई अर्पण गर्ने, सच्चा दिलले अर्पण गर्ने, व्यक्तिलाई हेर्ने होइन, धेरै छन् कि थोरै छन् कि पुग्दैन यति के होला हैन। हामीले सच्चा दिलले जस्तो सेवा गर्छौँ हैन, जति गर्छौँ बाबा खुसी, बाबा सम्झेर गर्ने हो। व्यक्तिलाई हेरेर गर्यो भने त कहीँ धेरै छ कहीँ थोरै छ, यति पनि के भन्लान्, तर यदि व्यक्तिले यति थोरै ल्याएको भन्छ भने फेरि उसको पाप हुन्छ हैन। कति ठाउँमा हामीले सेवा गर्ने ठाउँमा, सङ्गठनमा, हरेक ठाउँमा त हामीले जति दिलले गरेका छौँ व्यक्तिले भनेर पनि हाम्रो मन सानो हुनु पर्दैन। हाम्रो भावना सही भएर गरेका छौँ भने हाम्रो नम्बर खेर जाँदै जाँदैन। यसरी बाबा सिकाउनुहुन्छ, सच्चा दिलमाथि बाबा राजी हुनुहुन्छ। यदि तिम्रो कार्य रहन गयो भने पनि बाबाले कतै न कतैबाट पुरा गराउनुहुन्छ। मैले एउटै खुर्सानी लैदिएको थिएँ, त्यहाँ 5वटा खुर्सानी चाहिएको थियो, तर म त सच्चा दिलले गरेको हो भने 4वटा खुर्सानी त बाबाले अर्कोद्वारा गराउनुहुन्छ। यसरी हामीले नै पुरै हैन त्यो पुराको ठेक्का जिम्मेवारी भएर दुखी हुनु पनि पर्दैन, सकिन भनेर दिल सिकिस्त पनि गर्न हुँदैन। र कसैसँग तुलना गरेर धेरै उसले गर्यो मैले थोरै गरेँ के गर्ने भनेर लाज मान्ने शरम मान्ने पनि होइन। म जहाँ छु, जुन स्टेजमा छु, जति गर्न सक्छु त्यसमा मैले दिल सानो नगरिकन, कन्जुसाइ नगरिकन, कपट नगरिकन, स्वार्थ नराखिकन गरेको छु भने बाबाले कति सही मूल्याङ्कन गर्नुहुन्छ। गर्नमा हामीले जहाँ जति सक्छ इमान्दारीपूर्वक गरौँ, पछि हट्ने होइन। बाबा भन्नुहुन्छ त्यो तिम्रो कार्य रह्यो भने पनि बाबाले पुरा गराउनुहुन्छ। जुन सेवा जुन समयमा हुनुपर्ने त्यो भएर नै छोड्छ, रहनै सक्दैन। कुनै न कुनै आत्मालाई टच गराएर बाप दादाले आफ्ना बच्चाहरूको सहयोगी बनाउनुहुन्छ। त्यस कारण बाबासँग निश्चय बुद्धि हामी बन्नुपर्छ। अघि भनेर होइन धेरै थोरै गर्ने नगर्ने सक्ने नसक्ने भएर हामी आत्तिनु हुँदैन। योगी बच्चाहरूलाई सबै प्रकारको सहयोग समयमा मिल्छ नै, तर कसलाई मिल्छ? सच्चा दिल भएका सच्चा सेवाधारीलाई। अनि आत्तिन पर्छ त? बाबाले गराउने भएपछि निश्चिन्त, अनि किन आत्तिने त? जो जसलाई टच गराएर गराउने काम बाबाले गर्नुहुन्छ। अभि ला छैन, अब कसरी गर्ने, यो त सङ्कल्प पनि आउनु भएन। त बाबा भन्नुहुन्छ समयमा सहयोग मिल्छ, तर कस्तो बच्चालाई मिल्छ? सच्चा दिल भएका सच्चा सेवाधारीलाई। त्यसैले सबै सच्चा सेवाधारी बच्चा हौ। आफू आफूलाई त सबैलाई म सच्चै छु भन्ने लाग्छ, तर नियम सिस्टमलाई हेरौँ, थोरै घेराबाट बाहिर गएको छु कि हैन? नियम बाहिर, श्रीमत बाहिर गएर हामीले बढी सहयोगको अपेक्षा गर्छौँ भने त्यो त सच्चा होइन नि। यसरी आफूलाई चेकिङ गरौँ। साहेब राजी हुनुहुन्छ, म माथि यस्तो अनुभव गर्छु नि, म सच्चा छु भने साहेब राजी, अनि मैले दुःख प्रस्तुत गर्नै पर्दैन, दुःख पोख्नै पर्दैन, कसैसँग बढी हैन जबरजस्ती कसैलाई सेवा गराउनै पर्दैन। यसरी पनि हामीले आफूलाई मूल्याङ्कन गर्न सक्छौँ। कहीँ पनि केही पनि हामीलाई चाहे तनको रोग होस्, मनमा कोही व्याधि होस्, हैन, कोही व्यक्तिले सहयोग नहोस्, धनको घाटा होस्, कोही प्रोग्राम गर्नु छ, के गर्नु छ, बस सच्चा दिलले बाबालाई याद गरौँ। सोच्ने कार्य, सहयोग गर्ने कार्य, टच गराउने कार्य बाबाको। बाँकी बाबाले गर्नुहुन्छ भनेर फेरि आलस्यवश, कमजोरीवश आफूले गर्नुपर्ने मेहनत र पुरुषार्थ पनि नगरिकन बस्यो भने त हुँदैन। आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ सच्चा दिलले, सहयोग गर्ने त बाबा हुँदै हुनुहुन्छ। छ वरदान छ लास्टमा, एक बाबाको लभमा लवलीन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। एक बाबाको लभमा लवलीन रहेर सदा चढ्ती कलाको अनुभव गर्ने सफलता मूर्त भव। विस्तारमा, सेवामा वा स्वयंको चढ्ती कलामा, सेवामा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबामा अटुट प्यार। चाहे वरदानको रूपमा, हैन, चाहे अलग अलग व्यक्तिसँगको मुलाकातमा होस्, चाहे सामूहिक मुलाकातमा होस्, बाबाले मुरलीमा साकारमा होस्, अव्यक्तमा होस्, बस एउटै सार छ। यो सारलाई हामीले पक्रिन सक्नुपर्छ। हाम्रो उन्नति, सेवाको उन्नतिको आधार के रहेछ? बाबासँगको अटुट प्यार, हैन? राम्रो हुँदा प्यार, नराम्रो हुँदा त्यो प्यार टुट्न भएन, अटुट प्यार। बाबा सिवाय अरू केही नदेखियोस्, संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ होस्। यस्ता लवलीन आत्माले एक शब्द बोल्दा पनि त्यो स्नेहको बोलीले अर्को आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्ता लवलीन आत्माको एक बाबा शब्दले नै जादुको काम गर्छ, रुहानी जादुगर बन्छौ। बस सफल हुनु छ भने बस एक बाबा। स्लोगन, योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट रूपमा स्थित रहन्छ। बाह्यमुखी कम, अन्तर्मुखी, अन्तर्मुखी रहेर कुन स्थिति हुनु पर्यो? योगी आत्मा त्यो हो जो अन्तर्मुखी बनेर लाइट र माइट स्वरूपमा स्थित रहन्छ। अच्छा, ओम शान्ति।